नेपाल प्रहरीको 33औं प्रहरी महानिरीक्षकमा दानबहादुर कार्की नियुक्त भएका छन्। को हुन् दानबहादुर कार्की? उनको पृष्ठभूमि के हो? के अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खुल्नेछ? प्रधानमन्त्री सुशीला कार्की, जाँचबुझ आयोगका प्रमुख गौरीबहादुर कार्की, प्रहरी महानिरीक्षक दानबहादुर कार्की र अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की। देशका शक्तिशाली निकायहरू अहिले कार्की नेटवर्क जस्तो देखिन थालेको छ। के यो संयोग हो कि योजनाबद्ध जाल हो? आजको भिडियोमा हामी यसै विषयमा गहिरो चर्चा गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्न नबिर्सिनुहोला। दानबहादुर कार्की 2029 साउन 15मा गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7मा जन्मिएका हुन्। गुल्मीमै प्राथमिक शिक्षा लिएका उनले पछि ललितपुरमा माध्यमिक शिक्षा हासिल गरेका थिए। कार्कीले राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। 2054 चैत्र 18मा कार्कीले इन्सपेक्टर भएर प्रहरी सेवामा प्रवेश गरेका थिए। त्यतिबेला उनको सुरुवाती तलब मात्र 4000 थियो। त्यसपछि 2067 मङ्सिर 26 गते डिएसपी, 2074 साउन 19मा एसपी, 2079 साउन 3मा एसएसपी, 2081 जेठ 13मा डिआइजी, 2082 वैशाख 11मा एआइजीमा बढुवा हुँदै 2082 कार्तिक 24मा आइजिपीमा नियुक्त भएका छन्। उनले कास्की, कपिलवस्तु, काठमाडौँ, सप्तरी, झापा गरी देशका विभिन्न जिल्लाहरूमा कार्यभार सम्हालेका थिए। यसअघि काठमाडौँ उपत्यका कार्यालय प्रमुखका रूपमा भुटानी शरणार्थी काण्डको अनुसन्धानमा महत्त्वपूर्ण भूमिका निभाएका थिए। कार्की नेपाल मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा समेत काम गरेको अनुभव छ। उनी पूर्वी टिमोरमा 2 पटक र हाइटीमा 1 पटक मिसन गएका थिए। कार्कीले कर्मठता र अनुशासनका साथ लगातार उचाइको यात्रा तय गरेका छन्। अहिलेसम्म कुनै पनि ठूलो आर्थिक विवादमा नमुछिएका कार्की एकमात्र प्रहरी प्रमुख हुन्। यसअघि पैसाको ब्रिफकेस बोकेर र राजनैतिक पहुँचमा तल्लो दर्जाका व्यक्तिहरू आइजिपी भएका उदाहरणहरू थुप्रै छन्। दानबहादुर कार्कीको आइजिपीको कार्यकाल उमेर हदको कारण 2.5 वर्ष रहनेछ। त्यो पनि सरकार फेरबदल भएन र प्रतिशोध साध्ने एमाले काङ्ग्रेस सरकारमा आएन भने उनले आफ्नो छोटो कार्यकाल पुरा गर्न पाउनेछन्। कार्कीको बारेमा तल विस्तृत चर्चा गरौँला। त्योभन्दा पहिला आइजिपी भनेको के हो, यसको मापदण्ड र कार्यभारको बारे बुझौँ। IGP inspector general of police अर्थात् प्रहरी महानिरीक्षक, यो नेपाल प्रहरीको सबैभन्दा उच्च पद हो। नेपालमा हालसम्म दानबहादुर कार्की सहित 33 जना प्रहरी महानिरीक्षक भइसकेका छन्। नेपालमा आइजिपी नियुक्ति नेपाल प्रहरी नियमावली 2071 र नेपाल प्रहरी ऐन 2071 अनुसार अधिकतम पदाधिकारीहरू एआइजी मध्येबाट प्रहरी निरीक्षक बन्नका लागि अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी पदमा कार्यरत अधिकारीहरू मध्येबाट छनौट गरिन्छ। एआइजीहरूबीच वरिष्ठता, इमान्दारी, अनुशासन, कार्यक्षमता र आचरणको मूल्याङ्कन हुन्छ। अन्ततः गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदको बैठकले आइजिपी नियुक्त गर्छ। उमेर 58 वर्ष नाघेको व्यक्तिलाई नियुक्त गर्न मिल्दैन। कार्यकाल सामान्यतया 4 वर्षसम्म रहन सक्छ, तर सरकारको निर्णय अनुसार सटडाउन, स्थानान्तरण हुन सक्छ। आइजिपी नै देशका सम्पूर्ण प्रहरी कार्य, प्रशासन, अपराध नियन्त्रण, मानव संसाधन र नीति कार्यान्वयनको सर्वोच्च जिम्मेवार व्यक्ति हुन्छ। नेपाल प्रहरीको दीर्घकालीन नीति र रणनीति तय गर्ने, प्रहरी सङ्गठनलाई कुन दिशामा लैजाने, कुन अपराधलाई प्राथमिकता दिने भन्ने नीतिगत निर्णय गर्ने, सरकारसँग सिधा समन्वय गरेर आन्तरिक सुरक्षा नीति तयार गर्ने, हत्या, भ्रष्टाचार, साइबर क्राइम, तस्करी, मानव बेचबिखन, ठूला घोटाला जस्ता विषयमा अनुसन्धान गर्ने र निर्देशन दिने, ठूला टास्क फोर्स गठन, प्रहरी संरचना पुनर्व्यवस्थापन जस्ता निर्णय गर्ने। हाल नेपालमा 80,000 भन्दा बढी प्रहरी जनशक्ति सञ्चालन, पदस्थापना, बढुवा सरुवा जस्ता कार्यहरूमा अन्तिम निर्णय पनि आइजिपीकै नेतृत्वमा हुने गर्दछ। यसका साथै अनुशासन, सेवा सुविधा, तालिम, मनोबल सबै कुरामा नीति बनाउने गर्छ। गृह मन्त्रालय र सरकारलाई प्रतिवेदन दिन्छ। देशभित्र सुरक्षा सम्बन्धी कुनै आकस्मिक परिस्थिति आयो भने पहिलो निर्णय आइजिपीबाटै हुन्छ। दानबहादुर कार्की आइजिपी बनेपछि देशको सुरक्षा निकायले अझ निष्पक्ष काम गर्ने र भ्रष्टाचारको अनुसन्धान हुने कुरामा विश्वास गर्न सकिन्छ। कार्कीले सङ्क्रमणकालीन अवस्थामा पनि प्रहरी सङ्गठनलाई पुनर्गठन गर्नुपर्ने अवस्था मार्फत अगाडि आए। जनविश्वास फर्काउने, राजनैतिक हस्तक्षेप कम गर्ने तथा प्राविधिक डिजिटल अपराधसँग सामना गर्नुपर्ने चुनौती स्वीकार गरे। यसबाट यस्तो सङ्केत मिल्छ, केवल उच्च पदमा पुग्ने होइन, उच्च जिम्मेवारी लिन सक्ने नेतृत्व उनी हुन्। तर कार्कीलाई यस पदमा आउँदा समय र परिस्थिति संवेदनशील छ।
सुरक्षा अवस्था, जनविश्वास, आन्तरिक चुनौतीहरू सबै जटिल छन्। नेपालमा पछिल्लो समय जनविश्वास घट्दैछ। प्रहरी जनताको सम्बन्ध कमजोर भइरहेको अवस्था छ। यसलाई सुधार गर्न उनले महत्त्वपूर्ण कदम चाल्नुपर्नेछ। डिजिटल अपराध, प्रविधि आधारित अपराध, राजनीतिक हस्तक्षेप, भ्रष्टाचार यी सबैले प्रहरी कार्यक्षमतामा प्रभाव पार्छ। नक्कली भुटानी शरणार्थी जस्ता विषयमा कार्कीले कार्य गरेका थिए, तर आलोचना पनि भएको थियो। यो निकै ठूलो भ्रष्टाचारको फाइलमध्ये एक भएकाले यसमा एमाले र काङ्ग्रेसका ठूला नेताहरूको हात भएको उनले त्यति बेला नै पुष्टि गरिसकेका छन्। अब पुनः त्यो फाइल खुलिने आशा जनताले गरेका छन्। पदमा पुगेको सफलता मात्र होइन, चुनौतीमाथि कसरी प्रतिक्रिया जनाउने भन्ने कुरामा पनि उनको नेतृत्व परीक्षणकालमा छ। तर यदि चुनौतीहरू प्रभावकारी रूपमा सामना गर्न सकिएन भने पद प्रतिष्ठा मात्र होइन, संस्था नै प्रभावित हुन सक्छ। मैले सुरुमै भनेको थिएँ नि, देश लगभग कार्कीको जिम्मामा आइपुगेको छ। कस्तो संयोग हो, सबै कार्कीहरू देशको उच्च ओहदामा पुगेका छन्। सबैजना आआफ्नो ठाउँमा स्वच्छ छवि भएका व्यक्तिहरू हुन्। साँच्चै काम के कसरी हुन्छ होला? देश यति बेला साँच्चीकै सङ्कटकालीन अवस्थामा गुज्रिएको छ। जेनजी आन्दोलनले देशमा निकै ठूलो नोक्सानी बेहोर्नु परेको छ। निर्दोष बालबालिकामाथि गोली चलाउनेको छिटोभन्दा छिटो छानबिन होस् र कारवाहीको दायरामा ल्याइयोस्। जनताको सबैभन्दा ठूलो आशा यही हो। देशमा भइरहेको पार्टीहरूको दादागिरीको अन्त्य होस्, तत्कालीन सरकारका जिम्मेवार ओली लेखकहरूको तुरुन्तै छानबिन होस्, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुली हुन्। अन्तरिम सरकारको आयु निकै छोटो छ, तर जिम्मेवारी निकै ठूला र चुनौतीपूर्ण छन्। संयम भएर काम गर्ने वातावरण मिलोस्। कार्की टिमलाई हार्दिक शुभकामना छ। तपाईँलाई के लाग्छ, कार्की टिमले हामीले चाहे जस्तो निष्पक्ष छानबिन र भ्रष्टाचारका पुराना फाइलहरू फेरि खोल्नेछन्? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। आजको लागि यति नै, धन्यवाद।